और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
Hello guys, welcome to our YouTube channel. It's me, Diksha Aryal.
म चाहिँ नयाँ मान्छे।
नाम भन नाम।
मेरो नाम चाहिँ खै भिनाजुको साली।
भिनाजुको नयाँ साली।
नयाँ होइन, साली त पुरानै हो।
पुरानै हो, घरमा चाहिँ नयाँ।
लागि चाहिँ।
पुरानो 2 वर्ष पुरानो भइसक्यो।
2 वर्ष पुरानो, घरमा चाहिँ नयाँ। घरमा नयाँ। अनि यहाँ हाम्रो
यो हाम्रो बहिनी सिर्जना ढकाल।
हेलो भनिदिनु हाम्रो गाइस।
हेलो।
हेलो गाइस भन्नु न। सन्चै हुनुहुन्छ? खै।
सन्चै हुनुहुन्छ?
भयो भयो, धेरै कर नगरौँ।
होइन, म तिमीले आफूले दिँदाखेरि त दिनु पर्यो नि।
स्टप स्टप, म उ गर्छु कि।
ल।
अब हामी घुम्न जाऊँ न त, आज हामी घुम्न जाने होइन।
सो अहिले चाहिँ हामी कहाँ जान्छौँ घुम्नलाई?
सो अहिले चाहिँ हामी जान्छौँ dam side.
National park area.
National park area हो त्यो, नेसनल पार्क एरिया हो त्यो। ल जाऊँ, let's go. अब हामी रेडी हुने हो।
पारिपट्टि नेसनल पार्क छ नि।
अब हामी वान पिस लाएर जाने हो घुम्न, फोटो खिच्न पऱ्यो नि।
अनि वान पिस लगाएर गयो भने मम्मीले घरबाट छिर्न दिँदैनन् घरभित्र।
दिन्छन् भाइ, म छोटो लाउँदिनँ, म अलि लामै लाउँछु नि त, घुँडाभन्दा तल हो, नो प्रब्लम।
त्यही भयो।
सो आउनुहोस् सुमन ढकालजी, तपाईँ पनि आउनुहोस्।
हेलो गाइस, म चाहिँ आज रेस्टमा चाहिँ भ्लगिङ नगर्ने भनेर।
त्यही भएर मैले भ्लग सुरु गरेँ आज होइन, हामीले भ्लग सुरु गरेँ है, त्यही भएर।
वाइ किन भिनाजु? ओ।
सो आज स्टार्टिङ चाहिँ मिस दीक्षाबाट भइरहेको छ, सो त्यही भएर।
वाउ।
ताली मेरो लागि एक चड्कन ताली जाओस् त, एक चड्कन।
जाउँ न, एक चड्कन ताली दिन्छु म। एक चड्कन भनेको छ नि त उसले।
आउनु भन्दैछु त।
ल आउनु न छिटो।
ल जाउँ।
सो तपाईँको दुई शब्द रोकिदिनुहोस्, भनिदिनुहोस् मेरो युट्युब च्यानलमा।
गाइस, मलाई कस्तो देखेको छ? सो म चाहिँ अलवेज ह्यान्डसम फ्यान्सी बोय।
सो अब हामी रेडी भएपछि म तपाईँहरूलाई देखाउँछु।
हेलो।
सो हामी चाहिँ अब तर हामी रेडी भएर भिडियो बनाउने भनेको त बिर्सेछौँ कि, मेकअप गर्दा गर्दा ढिलो भइहाल्यो, त्यही भएर।
हामी रेडी भएको भिडियो बनाउनु। अब हामी हिँडिसक्यौँ।
मौसमले साथ नदेला जस्तो छ साथीहरू, पानी पर्यो पानी, It's raining. Oh my God.
अब पर्दैन पानी।
हामी झन् घुम्न जाने भनेर यस्तो निक्लेको त होइन, पानी छिट्टा हान्यो छिट्टा हान्यो, फर्किने हो कि क्या हो, फर्किन पर्ला जस्तो छ साथीहरू, गाह्रो छ।
ल।
साथीहरू पानी परेर हामी फर्किँदैछौँ ल घर।
फर्क्यौँ के जानु त।
गाह्रो,
गाह्रो भयो।
कहाँ जाने त?
घर जाने त होइन, चैनपुर जाने, चैनपुर अब के गर्नु, गाह्रो छ साथी, गाह्रो।
हर्षिता, सन्चु जाने कि?
हजुर। सन्चै जान्छ अब।
अब सालीले भनेपछि बिनाजु नभन्ने कुरा हुँदैन साथी, मैले भनेको त केही पनि लाग्दैन अहिले।
अँ, अहिले
अहिलेलाई सब सालीले जे भन्यो त्यही हो बिनाजुले पनि। यता काम भयो भने हुन्छ भन्ने हो। अब यो चौरमा बसेर यसो फोटो खिच्नु।
सो गाइस, म चाहिँ
आजको हाम्रो ड्राइभरमा आउनुहुन्छ सुमन ढकाल।
Hello hello driver, hello driver.
Suman Dhakal. गाह्रो भयो। अब हिँड्दैछौँ। आम्मा साथी पानीले हान्यो।
पानी भयो भने
मेकअप गयो रे, मेकअप गयो। तर वाटर प्रुफ छ ल, यो जाँदैन मेरो, एकदम वाटर प्रुफ छ। कति महँगो हालेको छु मैले यो वाटर, मैले यो क्रिमलाई जाँदैन त्यतिखेर।
हजुर।
पाटोको पाटै होला।
के हो, त्यही भन्नु मलाई पिर पर्यो।
धस्या धसै राम्री हुन्छ भनेर अब अहिले चाहिँ पानी परेर टाटे पाङ्ग्रे बनाउला।
लाउने बेला लगाइहाल्ने के अरे।
मैले त ठिक्क लगाएको थिएँ।
टाइम त
अब सिमन टाटे बुवाबाट जानु पर्यो अब। ल साथी, तेरो त टाटे पाङ्ग्रे भन्नु त्यो धेरै महँगो नलाऊ होइन, मैले महँगो पायो भनेर धस्या धस्या, महँगो पायो भनेर धस्या धसै थियो लागिहाल्यो नि अब।
हुन्न हुन्न। हजुर, नलाने।
हाम्रो बुवाहरू पनि गाई हिँड्नु। आजको भ्लग
हामी आइपुग्यौँ।
गाह्रो,
कहाँ जान लागेको मान्छे कहाँ?
कहाँ जान लाग्थ्यौँ हामी, कहाँ आइपुग्यौँ पानी परेर।
सो हामी चाहिँ जान चाहिँ राप्ती खोजेको हो, राप्ती होइन।
तर जे होस् स्टेसन चाहिँ छ क्या हाम्रो बस्नलाई होइन।
जता भए पनि।
आज म तपाईँहरूलाई भेटाउँछु सबैजनासँग।
पानी केही पनि परेन फेरि।
सो आज म अब आज ओहो हाम्रो बुवाको त हातै भाँचिया रहेछ।
भाग्यमानी ऊ। नमस्ते गर मलाई, नमस्ते गर। सो हामी अब हाम्रो सिमलटाढी घरमा आइपुग्यौँ। अब म भाइलाई देखाउँछु। हेलो गाइज भन्नु।
हेलो गाइस।
लजाउँछ यार यस्तो। के हो यो, के हो यस्तो, के खेलेको?
अनि मैले अरू दिन त लाएको थिइनँ नि, त्यो बेको दिन पो लाएको थिएँ।
अब नानीको पालि, नानी आइजाऊ भिडियोमा, मेरो भ्लगमा देखाउनु पर्यो। अलिक तल बस।
अब त म 7 गते आएको,
हेलो गाइज भन्नु।
अनि
बिहे 12 गते।
आमा यहाँ आउनु त तपाईँ पनि।
7 गते
आज मेरो सबै भिडियो सबैजनालाई देखाउँछु कि म।
फुत्नु कपालले रे।
ओहो राम्री हुन लाग्नु भएको रहेछ हाम्रो आमा। हेलो गाइज भन्नु न, हेलो गाइज भन्नु न।
देखे हो त्यति बेला
अब बाको पालि, बुवा यहाँ आउनु न।
बा यहाँ आउनु, यहाँ आउनु त, यहाँ आउनु न, यहाँ आउनु न। हेलो गाइस।
बुवा चाहिँ हल्का घाइते हुनुहुन्छ, त्यही भएर एउटा हातले मात्रै हेलो, यो हातले हेलो गाइज भन्नु न। हेलो गाइज।
कसलाई हो, कसलाई हो?
यो मेरो भ्लग हो, भ्लग हो क्या मेरो, त्यही भएर सबैलाई यसो दर्शन गर तपाईँहरूको।
ए त्यस्तो।
होला भाइ, हेर।
होइन सुमन ढकाल भ्लगमा हो मेरो त होइन।
ए सुमन।
अब हाम्रो आन्टीसँग, आन्टी हेलो गाइज भन्नु। सबैलाई दर्शन आज, सबैको भेटघाट।
पानी त रह्यो।
बुवा के हो भने हेर्न आउनु भयो। सो हाम्रो भाइको व्रत अन्धको रे।
खोइ खोइ
आमामामामा के हो यो,
कोही खसाइदिने भयो।
के हो यो?
भाइको फोटो राख्नु पर्ने बिचमा।
अनि फोटो चाहिँ किन नराखे त नि? अनि
फोटो राख्नु भन्यो नि त आफैले।
फोटो खै त नि
के भन्यो? फोटो राख्नु, मान्छेको फोटो राख्नु हुँदैन भने त।
फोटो राख्ने भने अब मैले
अनि ए कहिले हो त, हेर्छु म।
बाबा भनेकै छैन र। सो गाइस हामी चाहिँ अब फेरि जान लाग्यौँ घुम्नलाई। पानी रोक्यो, जान त पर्यो घरबाट हिँडिसकेपछि।
पानी आउने रह्यो, त्यही भएर
त्यही भएर जसरी
जसरी पनि पुग्ने भयो।
गएर हामी एक घन्टाभित्रमा
पुग्ने हो, स्टेसनमा पुग्ने हो। अनि एक घन्टामा हामी फर्किन्छौँ है। फिल्म पनि हेर्न जानु हो नि त फेरि, त्यहाँ गाह्रो छ कि गाह्रो।
सब भ्याउनु छ आज।
सब भ्याउनु आज एक दिनमा, एक दिनमा के कति घन्टामा सबै भ्याउनु हो। त्यही भएर गाह्रो छ कि गाह्रो। पुलिस मामाले चाहिँ देख्नु भने हामीलाई मार्नुहुन्छ। मामाले तिनजना हिँडे
म बिरामी छु।
बिरामी छोरा समातेर लैजानु पर्छ। यस्तो मेकअप गरेर हिँडे के को बिरामी।
घुम्न गएको बिरामी, त्यही भएर यसरी हेरेको।
अब चाहिँ हामी के अरे ड्याम साइड जाँदैछौँ। फेरि पानी पर्यो, भिज्यो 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 भिज्यो
हाम्रो पाराहरू
भिज्यो। मेरो ठाउँमा सबै मेरो ठाउँ हो, सबै मेरो। पानी परेर हेर्नु त भिजेर मेकअप गयो, पानी पनि रह्यो।
रहि पनि सक्यो, हामी पनि सक्यौँ।
तर हामी जसरी पुग्न चाहिँ पुग्छौँ भनेको थियौँ नि हजुरहरूलाई, तर पुगेरै छाड्छ।
जसरी पनि पुग्ने हो, भिज्दै भिज्दै गयो।
हामी चाहिँ आइपुग्यौँ है, आइपुग्यौँ फाइनल्ली।
आइपुग्यौँ जसरी नि।
जसरी भने हामी
ड्यामको पछाडि हिँडिरहेको
ओ my God, बाटो हो साथी, लड्ला लड्ला लड्यो भने त ज्यान धरापमा छ मेरो त, झन् लास्टमा छु।
oh my God, म समाएर राख।
गुरु गुरु उफ्रिरहेको छु। हाम्रो ड्राइभर यहाँ फेरि कडा हुनुहुन्छ आजको ड्राइभर।
ड्राइभर सफारी
फाइनल्ली हामी राप्ती ड्याम आइपुगे गाइस।
आइपुग्यौँ।
हामी जसरी भने आइपुगेर छाड्यौँ नि। घोडामा ओहो स्कुटी चिप्लेला है।
ओहो, लौ न लौ।
बाटो यो बाटो चाहिँ कति
तर कस्तो राम्रो देखेको है खोला। यहाँको भ्यू हेर्न, भ्यू जस्तै वाउ, ओ my God, दामी देखेको।
हाम्रो कहाँनिर
कहाँ खिच्दा छ? त्यहाँबाट पनि देखिन्छ
सो फाइनली गाइस हामीले के देख्यौँ, के देख्यौँ?
रेनबो।
रेनबो। My God, कस्तो राम्रो देखेको। सेट छेकिहाल्यो नि।
झन्डै निकालेछ।
आयो आयो।
आयो आयो, त्यो दामी देखेको है, थप्रक्क गरेर देखेको के।
ओके,
मैले त देखाएको थिइनँ, तर भन्न पर्दाखेरि झन्डा गाडेको छैन।
झन्डा खै,
रेनबो। ल भनिदिउँ त हामी के हेर्न आएको रे, के हेर्न?
झन्डा हेर्न आएको,
एक सय कतिवटा देशको, एक सय कति, 106 कि कतिवटा देशको भन्दै थियो।
तर झन्डै
झन्डा चाहिँ हेर्नु न यहाँ साथीहरू
न्यु इयरमा खोल्ने भनेको थियो, पानी
छैन।
है।
परेर हो कि।
ए झन्डा झन्डै छैन ए केही पनि रहेनछ लास्टमा त।
पार्क नै फुल भएर हिँड्छ यो। अब यत्रो
हात्ती आयो, हात्ती आयो।
यत्रो मेहनत, यत्रो पानीमा भिजी, यत्रो पानीमा भिजी भिजी आएको त मतलबै भएन नि।
यो हाम्रो त पेट्रोल पनि गएको छ नि पानीसँगै, पानी पनि पेट्रोलमै गयो।
गाह्रो।
यहाँ भिजेको यति दुवा गरे गरी आएको यो त भएन।
अनि मेकअप गरेको मेकअप पखाल्यो अनि त्यसो। सो फाइनली गाइज हामी चाहिँ फोटोसोटो खिचेर हामी यहाँबाट फर्किसक्यौँ। हामी जुन उद्देश्यले आएको थियौँ त्यो उद्देश्य चाहिँ यस्तो पानीमा फिट गया। हामीले जे सोचेर आएको थियो त्यो पुरा भएन र हामीले चाहिँ 106 होइन 106वटा झन्डा भएको ठाउँ हेर्न जाने है भनेर हिजो अस्तिदेखि प्लानिङ गरेको, प्लानिङ आज पानी परे जस्तै भयो, फेल खायो।
फेल खायो। पानी परेर जस्तै भयो,
रिसोर्ट त बन्द रहेछ है, बन्दै रहेछ, बन्द त होइन त्यहाँ बन्दै छ।
भन्दै रहेछ टक्क माथि।
अनि यहाँ रेडी भइसक्यो जानलाई। यहाँ पनि बन्दै छ, मेबी लाग्छ होला एक सालभन्दा धेरै नै लाग्छ अझै। यो Rapti dam national park area, यहाँ केटाहरू छन्, फोटो खिच्न छन्। अब हामी कताबाट फर्किने, यताबाट फर्किने कि यताबाट फर्किने? हामी जाऊँ राम्रै बाटो जाऊँ है, यताबाट फर्किने, उताबाट तल जान्छ।
ड्राइभरले जताबाट लान्छ हामी त्यतै जाने हो।
सो फाइनल्ली हामी फिल्म हल आइपुग्यौँ होइन, इन्ट्रान्स गर्दैछु। मैले दुईवटा टिकट दियो है त्यहाँनिर, भाइले टिकट देखायो। म चाहिँ क्यामराम्यान हो, चाबी मात्रै छ है मसँग त। सो हाम्रो मिस पपकर्न लिँदै हुनुहुन्छ। खै बिल देखाइदियो तिम्रो।
पक्रिने।
अब हाम्रो पालो होइन, स्मल
ए
हातमा लाग्ने कि है। फाइनल्ली हाम्रो पपकर्न भर्ने पालो आयो। अलिक खाँदै खाँदै हालिदिनु, मलाई धेरै मनपर्छ पपकर्न होइन।
यस,
बेकरी थियो, बेकरी।
सो फाइनल्ली हामी अब फिल्म हेरेर आइसकेपछि के बनाउन थालेछौँ त? के बनाउन थालेछ?
मलाई थाहा छैन।
के बनाउन थालेछ?
म तपाईँसँग बोलेको छैन, मलाई थाहा छैन।
तिम्रो त्यसो भए हामीले 2 PM noodles बनाउन थालेको छौँ। च्यालेन्ज, हाम्रो च्यालेन्ज 2 PM। अहिले रातको 10 बज्यो अनि 10 बजे हामी तिनजना मिलेर लुकी लुकी 2 PM noodles खाँदैछौँ। र हाम्रो चाहिँ आज गाह्रो कम्पिटिसन हुन्छ। अब कसले जित्छ हेरौँ न। I think मैले जित्छ जस्तो लाग्छ। अब के हुन्छ अब त्यहाँ त्यसबाट थाहा हुन्छ।
ल ल ल, हेरौँ ल।
सो गाइस म चाहिँ अब यहाँ चाउचाउ रेडी बनाउँदैछु। मलाई टाइम छैन कि, किनकि चाउचाउ सेलाउँछ नि त।
भ्याइन भ्याइछु।
जति खानेलाई हतार छ नि त्यति मलाई बनाउनेलाई हतार छ अलिक।
बनाउने मान्छे को
सो फाइनली हाम्रो चाहिँ बनाएर भ्याइयो 2 PM ramen.
रेडी भयो?
अब हामी अस्मिता सुरुमै चम्चा लिएर बसिसक्यो।
म यहाँ खान रेडी छु। दिदी भाग लाउँदै हुनुहुन्छ।
यहाँ दिदी भाग लाउँदै हुनुहुन्छ। म धेरै खाऊँ कि थोरै खाऊँ भनेर कन्फ्युज भइरहेको। तिमी जति सक्छौ त्यति खाऊ होइन, कम्पिटिसन हो हाम्रो।
तपाईँ
फेरि त्यहाँ जसले हार्छ त्यसले 10 चोटि उठबस गर्छ होइन।
को बिना
एग्री छ नि सबैजना? ल चाहिँ नबनाएको भए हुन्थ्यो मैले। एनिवेज हाम्रो बनाउँदैछौँ, भाग लागिसक्यो लगभग 4वटा चाउचाउ। रेडी 1 2 भन्छ नि है। सो गाइस हामी चाहिँ आज
सो हाम्रो चाहिँ अब let's start the challenge.
खाना सुरु भइसक्यो।
Fuck एकछिन
च्यालेन्ज
ल ल,
1 2 3 go भन्ने होइन।
ल 1 2 3 गो।
कत्रो ठुलो
1 2 3 go.
दिदी र भित्र।
लास्ट पिरो रहेछ त। सक्यो मलाई फेरि हतार हतार खाएको फेरि सर्केला नि भनेको कि। तर चाउचाउ भनेको कम्पिटिसन गरेर खाने चिज हो है। यो चाहिँ 2 PM के,
किन?
यो चाउमिन खाइसक्यो है।
रामेन पनि मिसाएको, रामेन त अर्कै स्वाद आउँदो रहेछ। करेन्ट चाहिँ म सक्छु है, अरू चाहिँ खासै मलाई मनै पर्दैन।
तर दामी छ, दामी छ। अस्मिता त धेरै पिरो भयो क्या हो?
होइन।
त्यस्तो भन्न पाउँदैन, सकेन भन्न पाउँदैन भनेको क्या।
के भन्न पाइँदैन?
बिस्तारै
नसकेपछि त पाइयो त नि।
अस्मिता पसन्द छ अब तिमी भ्याइसक्यो नि त।
किन? यसले कति छिटो हाल्यो यार।
म स्पिड बढाउँछु नि।
हामीले भर्खरै 1 मिनट भयो खाना उयो सुरु गरेको, 2 मिनट भयो।
2 मिनट भइसक्यो। थोरै भन्नुभएको थियो।
म फर्स्ट भएँ।
पानी दिउँ न।
पिरो भयो।
यस्तो भयो यो त।
सो
सक्का खाना नि त।
सकिन्छ मेरो।
सकेन आज त।
सक्का खाना।
यही यस्तो सानो दिन पनि गर्नुहुन्छ।
त्यो सब खानुपर्छ।
यो त आउँदैन नि त, चम्चामा आउँदैन नि त यो।
आउँछ, मेरो आइसक्यो।
सो फाइनली म फर्स्ट भएँ। तिमीले सबै छोडिदेऊ है।
नखानु।
बुढाहरू अलिक पिरो खाएको।
अहिले आएर अस्तिको।
अस्ति।
अस्तिको भ्लगमा त मैले जिताइदिएको हो कि।
जिते हारेपछि जे जे पनि भन्ने कि, नो प्रब्लम, मलाई केही छैन।
अब सानो मलाई खानु, किनकि खानेकुरा फाल्नु भएन नि त। सो अलरेडी म फर्स्ट भइसकेँ।
मलाई गाह्रो भयो आज। कस्तो भएको?
किन धेरै पिरो भयो यो?
खै।
टुपियाम धेरै पिरो हुन्छ करेन्ट भन्दा हुन चाहिँ।
तर हामीले टोपीमा पनि हाल्यौँ कि, त्यो भएर स्वादै आएन यो है।
अलिकति टेस्टी चाहिँ भएन।
अर्को भए भए त है।
एउटै चामच ल्याउनु पर्छ कि टुप्यो टुप्यो ल्याएपछि नि करेन्ट ल्याउनु हुँदैन कि, करेन्ट ल्याउनु पर्छ।
छ्या, हार्यो।
दिदी।
सो गाइस, मैले चाहिँ पहिला पहिला जिताइदिन्थेँ क्या।
हारेपछि जे भन्यो भन्ने हो।
अहिले आएर जे भन्दै चाहिँ
अब भिडियो हेर्नु भएको के तपाईँहरूले के भएर मलाई त मतलब छैन।
म पिरो खान सकिनँ, उसको चाहिँ पिरो खाने बानी नै छ भन्ने त मैले नि सुनेको थिएँ।
तर अस्मिताले नि जितिहाल्छ तिमीलाई।
खाँदो रहेछ।
लास्टै पिरो खानु रहेछ उसले। तर यो सधैँ खानु त हुँदैन, हप्ता दिनमा महिना दिनमा एकचोटि खाने हो।
पानी दिनु न मलाई।
वा होला नि, मैले यस्तै बनाएर खान्थ्यो। सो गाइस, हामी करेन्ट खाएर घाइते भइसक्यो। म चाहिँ घाइते भएको होइन, ऊ चाहिँ घाइते भयो। उसले त पुरै खान सकेन, थाहा भइहाल्यो।
आज त मैले सकेन।
अस्मिता पनि त्यति घाइते भएको छैन, म पनि त्यति घाइते भएको छैन। ऊ चाहिँ लास्टै घाइते भयो।
दिदीले खान सक्नु भएन आज।
आज मैले सकेन।
तिमीले के खाएको थियो? धेरै पपकर्न खाएर हो तिमीले, अरू केही होइन।
पपकर्न मात्रै चाहिँ मुभी हलमा पपकर्न मात्र पाइने रहेछ, दिदीलाई पपकर्न भए पुग्ने रहेछ अनि भएको।
पपकर्न अरू कुनै पनि खाएको छैन। होइन, अरू के खानु?
पहिलाचोटि म फिल्म हेर्दाखेरि खालि पपकर्न मात्र खाने हो। पपकर्न खायो अनि आयो, त्यही भएर।
फिल्म हेर्ने चाहना हो, पपकर्न फिल्म हेर्ने बहाना हो, पपकर्न खाने चाहना हो।
पपकर्न ए फिल्म हेर्ने बहाना हो।
त्यस्तै हो भने त यहाँ बजारमा पनि पाउँछ त पपकर्न त नि।
फेरि त्यहीँको मिठो लाग्छ कि के गर्नु त मैले,
सो गाइस, thank
जिन्दगीमा फिल्मै हेर्न जानु
त्यहीँको मिठो।
ल।
पर्ने रहेछ पपकर्न खानलाई, त्यही भएर।
सो गाइस, आजको भ्लग यहीँ एन्ड गर्छु। Thank you for watching my video.
Bye bye, see you in the next vlog.
Bye bye, see you next vlog.
Don't forget to like, subscribe, share. Bye.